विशिष्ट अतिथि हाम्रा धरान स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर तामाङज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण बुद्धिजीवीहरू र सबैभन्दा बढी हाम्रो कार्यक्रमलाई माया गरेर यहाँसम्म दुःख गरेर लट्ठी टेक्दै टेक्दै आउनुभएका हाम्रा बुबा आमाहरूलाई म धन्यवाद गर्न चाहन्छु। म भुइँकवि सूर्य बस्नेत, मैले बरा क्षेत्रमा केही काम गर्दैछु, ठुलो काम त गर्न सकिने साना साना काम गर्दैछु, भुइँका कुरा लेख्दैछु, कसैको पीर मार्काको कुरा लेख्दैछु, श्रम गर्दैछु, यहाँहरूलाई अवगतै छ होला। अब यो सबै कामहरू मैले गणतन्त्रका श्रमका पिता हर्क साम्पाङज्यूबाट सिकेको हो। आजको यस श्रम अभियानको दोस्रो वार्षिक विशेष दिनमा म हर्क साम्पाङज्यूलाई सम्झन चाहन्छु। त्यसै गरेर हाम्रो यो 2079 साल चैत्र 15 गतेका दिन राधाकृष्ण मन्दिरको पर्खाल श्रम अभियानबाट बनाएको दिनदेखि हामीले श्रम अभियान सुरु गरेको हो र त्यस पछाडि हामीले कालाबन्जारको खोला हैँता खोला सफा गऱ्यौँ, जुन चाहिँ 40औँ वर्षदेखि टुकुचा खोलाको नामले प्रख्यात थियो। त्यसलाई हामी सम्पूर्ण हाम्रा मेयर साहब समेत लागेर सफा गर्दै आए, सफा गऱ्यौँ र परारको सालै लगभग 11 टहरा भत्किए र अब अझै 9-10वटा टहरा बाँकी छ। यो चाहिँ यसमा चाहिँ अदालतमा मुद्दा परेको छ भन्ने सुनिन्छ। यहाँ कृपया जग्गा जमिन नहुनेका टहरा भत्काउँदाखेरि उहाँहरूको वासस्थान देखाइदिएर मात्र भत्काउनमा हाम्रा जनप्रतिनिधिलाई म अनुरोध गर्न पनि चाहन्छु। त्यसै गरेर हामीले बाटो विस्तार कार्यक्रममा पनि हामी अगाडि बढिरहेका छौँ र हामीले रामजानकी मन्दिर जुन चाहिँ ऐतिहासिक मन्दिर हो त्यहाँ पनि हामीले सानो 6 फुटको ट्र्याकको बाटो खोलेका छौँ र त्यहाँ पनि हामीले अझ म के भन्न चाहन्छु भने हाम्रो यो वृद्ध चौतारी 10 देखि 4 बजेसम्म यसो बुढाबुढी अल्मलिने ठाउँ चाहिँ रामजानकी मन्दिरनेरि बनाउन पाएदेखि कति आराम हुन्थ्यो। त्यहाँ चाहिँ यसो अब छोरा बुहारीहरू सबै विदेशतिर छन्, त्यहाँनिर गएर चाहिँ भजन कीर्तन गर्ने, कसैको बर्थडेमा चिया नास्ता खुवाउने त्यो प्लान पनि हुन सक्थ्यो होला भनेर हामी त्यहाँनिर बनाउन कोसिस गरिरहेका छौँ। त्यसै गरेर हाम्रो श्रम अभियानले कहिलेकाहीँ स्कुल अवलोकन कार्यक्रम पनि त्यसमा पनि म हिँडिरहेको छु, हामी गरिरहेका छौँ। र मलाई दुःख लाग्दो कुरो यो 2 वर्ष भइसक्दा पनि हाम्रा साथीहरूले कन्टिन्यू रूपमा मलाई सहयोग गर्नु भएको छैन। कहिले को आउनुहुन्छ, कहिले को आउनुहुन्छ र त्यसरी काम त चल्दैछ। कुनै टोलमा श्रम अभियान गर्दा अर्को टोलको साथी आइदिनु न, अर्को टोलमा श्रम गर्दाखेरि त्यो टोलको साथी आइदिनु न। हामीले श्रम नगरी अब देश बन्दैन। हामी राजावादी भनेर हजारौँको जनसङ्ख्या लिएर हामी उठ्छौँ। वास्तवमा भन्यो भने राजा पनि चाहिँदैन, राष्ट्रपति पनि चाहिँदैन, विकास गर्ने भनेको तपाईँ र हामी मिलेर हो। हामीले श्रम गर्नुपर्छ भन्ने एउटा सानो मन्तव्य राखेँ। मेरो एउटा सानो कविता पनि छ, म त्यो कविता सुनाउन गइरहेको छु। कविताको शीर्षक छ बुढो भए नभन्नु है। बा बुढो भए नभन्नु है, सन्तान छैनन् देशमा। बा बुढो भए नभन्नु है, सन्तान छैनन् देशमा। बाँकी रहेका बाठाहरूले लुट्न थाले त्यसमा। घरमा भएको कान्छो नाति क्यारम बोर्डमा व्यस्त, गाउँको विकास गरौँ भन्ने छैन कसलाई वास्ता। बा बुढो भए नभन्नु है। काम गर्ने कुलमान घिसिङ सरकार हटाइ हिँड्छ। सुन्नुहोस् है, काम गर्ने कुलमान घिसिङ सरकार हटाइ हिँड्छ, हर्क बालेन मेयरसँग प्रधानमन्त्री भिड्छ। भ्रष्ट नेता कात्रोभित्र गोजी सिलाइ राख्छ, कर्मचारी हाक्का हाकी घुस देऊ भनी माग्छ। विरोध होला हाम्रो भन्दै युवा विदेश ठेल्छ, यही बेलामा बुढो भए भन्न कहाँ मिल्छ। बा बुढो भए नभन्नु है।
सोच्नुहोस् त बा, नाति पनाति सन्ततिले के गरेर खालान्, नाति पनाति सन्ततिले के गरेर खालान्, जनै समेत बनेन यहाँ पेट पाल्न कहाँ जालान्, जनै समेत बनेन यहाँ पेट पाल्न कहाँ जालान्। लोग्ने लङ्का स्वास्नी साउदी दुवै हिँड्ने दिन आयो, स्वर्गभूमि नेपाल यस्तो, स्वर्गभूमि नेपालमा यस्तो परिस्थिति कसले ल्यायो। हेर्दै जानुस् बा आमा हो अझै हन्डर खाइन्छ, हेर्दै जानुस् बा आमा हो अझै हन्डर खान्छ। यही बेलामा बुढो भए भन्दा यही बेलामा बुढो भए भन्दा धर पाइन्छ, बा बुढो भएमा भन्नु है। हजुरबाट हौसला चाहियो अब गर्छौँ सत्कर्म, हजुरबाट हौसला चाहियो अब गरौँ सत्कर्म। वडा नगर मिल्दै काममा, वडा नगर मिल्दै काममा लाउँछौँ अर्म पर्म। हप्ता दिनको एक दिन चाहिँ गरौँ मिली श्रमदान। 3 करोड जनताको 6 करोड हातले उठाउँछौँ हाम्रै देशको सान। त्यसैले बा लट्ठी टेक्दै भए पनि श्रमदानमा आउनुहोस्, लट्ठी टेक्दै भए पनि श्रमदानमा आउनुहोस्। दिलमा उभि यो गर त्यो गर भनी काम लाउनुहोस्, दिलमा उभि यो गर त्यो गर भनी काम लाउनुहोस्। धन्यवाद।
मेरो ठुलै स्वर छ कि। धन्यवाद सूर्य दाई, यस कार्यक्रमका अध्यक्षज्यू अनि कार्यक्रममा प्रमुख अतिथिको रूपमा रहनुहुने हामी जस्तै जनप्रतिनिधि अब धेरै अगाडि पञ्चायत कालमा त्यस पछाडि पछि बहुदल प्राप्त भएपछि पनि गाविस अध्यक्षको रूपमा काम गर्नुभएका पुराना अग्रज व्यक्तित्व पहलमान विष्टज्यू, यस कार्यक्रममा उपस्थित रहनुहुने अब सबै राजनीतिक दलका अध्यक्षहरूलाई बोलाउनु भएको थियो के थियो, बोलाउनु भएको थियो होला, आउनु भएको छैन होला। अब कति आउनु भएको छ, जति पनि आउनु भएको छ सबै अब मभन्दा धेरै अग्रज हुनुहुन्छ, विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा रहेर काम गरेका प्रतिनिधिहरू हुनुहुन्छ, जस्तै वनका प्रतिनिधि हुनुहुन्छ, सिँचाइ उपभोक्ता समितिका अध्यक्ष हुनुहुन्छ, त्यस पछाडि समाजका बुद्धिजीवीहरू हुनुहुन्छ। सबैलाई म बराह क्षेत्र नगरपालिका वडा नम्बर 5 को अध्यक्षको तर्फबाट सबैलाई हार्दिक अभिवादन, न्यानो नमस्कार, जय नेपाल। अब म समयक्रममा अब यो श्रम अभियानको दोस्रो वार्षिक विशेष दिन हो आज चाहिँ। हामी कहिलेकाहीँ श्रम अभियानमा हामी पनि गएर जोडिएका हुन्छौँ। अब यो श्रम भन्दा श्रम खासमा हाम्रो संस्कृति थियो, अब अहिले पनि संस्कृतिको रूपमा छ। अब कति अब यो अहिले चाहिँ संस्थागत रूपमा संस्कृति देखियो, होइन भने जस्तै अब एउटा चाहिँ हाम्रो विकासका आयोजनाहरू सञ्चालन गर्दा पनि हामीले उपभोक्ता समिति निर्माण गरेर आयोजना सञ्चालन गर्छौँ। उपभोक्ता समिति निर्माण गरेर आयोजना सञ्चालन गर्दै गर्दा त्यहाँ के भनिएको हुन्छ भने उपभोक्ताको लागत सहभागिता भनिएको हुन्छ। उपभोक्ताको लागत सहभागिता भनेको उपभोक्ताले जुन निर्माण गरिरहेको छ त्यसमा आफैले श्रम गर्ने र त्यो त्यस बापतको श्रम आफैले गर्ने र अनि बाँकी राज्यको पैसा, राज्यबाट विनियोजित बजेट र त्यसलाई मिलाएर जोइन्टली काम गर्ने अहिले पनि राज्यको पोलिसी नै छ। पब्लिकले श्रम गर्ने भन्ने कुरा राज्यको पोलिसीमै भएको कुरा, यो कुनै नौलो कुरा होइन। अघि नै मैले भने उपभोक्ता समिति निर्माणबाट काम गर्दा जस्तै 20%, 25%, 30% सम्म चाहिँ लागत सहभागिता रहेको हामीले काम गरिरहेका हुन्छौँ। तर विडम्बना के हो भने कतिपय उपभोक्ता समितिहरूले चाहिँ व्यवहार त नै तपाईँको 25%, 15% चाहिँ लागत सहभागितामा आफ्नो सहभागिता जनाएर काम गरिएको पाउँछौँ। कतिपयले भने व्यवहार त 25-30% काम नगरे तापनि डकुमेन्टेसनको काममा मात्रै त्यो गरेको पाइन्छ। र कामको प्रकृति पनि त्यस्तै हुन्छ। फेरि कस्तो हुन्छ भने पब्लिकले गर्न सक्ने काम भनेको त सामान्य माटो मिलाउने, माटो खन्ने, उठाउने, लगाउने नै हो। तर अब जेसिबीले खन्ने खालको प्रकृतिको छ भने त पब्लिकले काम गर्न सक्दैन, होइन? अब तपाईँको गाडीबाट बोकेर ल्याउनु पर्ने प्रकृतिको ढुङ्गा छ, जस्तै बागखोलाबाट ढुङ्गा आयात गर्नुपर्ने छ भने त मान्छेले गएर एउटा ढुङ्गा बोकेर ल्याएर त सक्दैन। तर यहाँको मान्छेले जो जहाँ छ त्यहीँको मान्छेले के गर्न सक्ने हो त्यो चाहिँ गर्ने पोलिसी राज्यकै छ। राज्यकै पोलिसी के छ भने उपभोक्ताको लागत सहभागिता भन्ने बित्तिकै त्यहाँ उपभोक्ताले श्रम गर्ने भन्ने हो। तर अब हामीले व्यवहार त त्यो श्रम गरेको पाउँदैनौँ। केही केही उपभोक्ता समितिहरूले गाउँले मिलेर श्रम गरेको पाइन्छ। र अहिले चाहिँ के भयो भने यो पछिल्लो 2-3 वर्षमा चाहिँ के भयो भने संस्थागत रूपमा र तपाईँको देखिने गरिकन क्या। फेरि कस्तो हुन्छ भने हामी कहाँ काम गर्छौँ हामी, अब कतिपयको बानी के हुन्छ भने गरेको काम नदेखाउने बानी हुन्छ, कतिपयको काम बानी के हुन्छ भने गरेको काम देखाइहाल्ने बानी हुन्छ। अब देखाइहालेपछि के भयो, सबैले देख्ने भयो। नदेखाउनेले त अब काम गरिरहेको हुन्छ, तर उसले देखायो भने कसैले देख्दैन नि, गर्नेलाई मात्रै थाहा हुन्छ। त्यसो भएको हुनाले बराह क्षेत्र सचेत समूहको सन्दर्भमा चाहिँ के हो भने जति जति कामहरू गरियो त्यो काम गर्दा पब्लिकले देख्ने गरी भिडियोहरू बनाएर हालियो। त्यसले गर्दा के भयो भने सबै मान्छेले देख्न पाए। अब विशेष त धरानमा होइन, धरानमा विशेष त के भयो भने जति पनि काम भयो त्यसको पब्लिसिटीहरू भयो। पब्लिसिटी भएपछि के भयो भने पब्लिकले के बुझ्यो भने श्रमदान गरेको कुरा मिडियामा हालियो भने हामीले गरेको काम अरूले पनि देख्ने भए। मैले मेरो घर वरिपरि मात्रै हाम्रो दुई चारजना मान्छे मिलेर गयो भने हामीलाई मात्रै थाहा हुने भयो, तर त एउटा भिडियो बनाएर हालियो भने के हो भने संसारभर पुग्ने भयो, संसारभरका मान्छेले थाहा पाउने भए भन्ने खालको एउटा चाहिँ अभियान सुरु भएर अहिले यो यसले 2 वर्षदेखि गर्दैछौँ भन्दै हुनुहुन्छ। अब मैले अघि नै भने श्रमको संस्कृति राज्यको पोलिसीभित्रै अन्तर्गतकै कुरा हो, गरिराखेको पनि छ, तर यसलाई व्यवहार त ल्याउने कुरामा बराह क्षेत्र सचेत समूहले निरन्तर बराह क्षेत्रमा काम गरिरहेको छ। बराह क्षेत्र सचेत समूहलाई यसका निमित्त म हार्दिक धन्यवाद दिन्छु। अब बराह क्षेत्र सचेत समूहका अध्यक्षज्यूको एउटा बानी कस्तो छ भने सबै उहाँको श्रम दिनमा वडाको अध्यक्ष आइदिनुपर्छ भन्ने कुरा छ, तर के हुन्छ भने उहाँको श्रम गर्ने दिन अगाडि नै वार्षिक क्यालेन्डर छैन, वार्षिक क्यालेन्डर छैन नि त। उहाँ फुर्सद भएको बेला श्रम गर्नुहुन्छ, उहाँको फुर्सद भएकै दिन सबैको फुर्सद हुन्छ भन्ने हुँदैन, हुँदैन नि त। उहाँको सोमबार 8 बजे कार्यक्रम श्रम अभियानको कार्यक्रम हुनसक्छ, मेरो सोमबार कार्यपालिका मिटिङ हुनसक्छ। अब मैले केलाई प्रायोरिटी दिने भन्ने कुरा होला। जस्तै आजको सन्दर्भमा आजको यो कार्यक्रम 11 बजे तय थियो, म बराह क्षेत्र न्यायिक समितिको सदस्य छु। एकछिन ल तपाईँहरू ध्यान दिएर सुन्नुहोस् है, मैले माइक प्रयोग गरिनँ। तपाईँहरूकै जग्गाको विवाद, तपाईँहरूकै छोरा के सासु बुहारीको विवाद, तपाईँहरूकै दाजुभाइहरूको अंशबन्डाको विवादको मुद्दा चलिरहेको छ नगरपालिकामा। त्यो मुद्दा हेर्न जानुपर्ने समय हो यो मेरो। म त्यसका लागि हतार गरेर बोल्दैछु, नत्र भने म भरेसम्म बस्ने थिएँ। अब हाम्रो काम त्यस्तो हुन्छ भनेपछि सबै काम उहाँले भने जस्तो त हामी त एटेन्ड गर्न भ्याउँदैनौँ। उहाँले निम्ता त गर्नुहुन्छ तर हामी जान पाउँदैनौँ। अब नगएपछि के हुन्छ भने अध्यक्ष यो काममा किन नआएको, आउनु पर्दैन, यस्तो हुनसक्छ। तर तपाईँहरूले के बुझ्नुपर्छ भने भ्याउँदा हामी आउँछौँ, हाम्रो समय अनुकूल हुँदा म आउँछु, सदस्यको समय अनुकूल हुँदा सदस्य आउनुहुन्छ। जहाँ कहिलेकाहीँ समय अनुकूल हुँदैन नि त। जस्तै त्यही दिन 8 बजे 7 बजीदेखि श्रमदान होला, त्यही दिन मेरो कोही परिवारको सदस्यलाई घोपा क्याम्प लानुपर्ने बिरामी होला, उता जानु पर्यो नि त, समय त मिल्नु पर्यो। त्यसो भएको हुनाले कि चाहिँ यसको एउटा वार्षिक कार्यतालिका बनाऊ। म ए सूर्य दाई, म एउटा प्रस्ताव गर्दैछु है, तपाईँले चलाउने श्रमदानको कि एउटा वार्षिक कार्यतालिका तयार गर्नुहोस्। वार्षिक कार्यतालिका तयार गर्नुभयो भने के हुन्छ भने, वार्षिक कार्यतालिका तयार गर्नुभयो भने बल्ल के हुन्छ भने तपाईँको कार्य, तपाईँले गर्ने कामको दिन अरूले समय मिलाउन सक्छ। अब तपाईँ अघिल्लो दिन समय राखिदिनुहुन्छ, भोलिपल्ट 7 बजे कसैको अर्कै काम हुनसक्छ, ऊ आउन भ्याउँदैन। जस्तै मैले अघि नै भने नि, भोलि बिहान श्रमदान छ 7 बजे, मानिलिनुहोस् मेरो 7 बजे कार्यपालिका बैठक छ, म श्रमदान आउँ कि कार्यपालिका जाउँ? म त कार्यपालिका बैठक जान्छु। तपाईँले मलाई मत दिएर अध्यक्ष बनाएको कार्यपालिकामा जाने, कार्यपालिकामा कुरा उठाउने, त्यहाँ आफ्नो कुरा राख्ने ड्युटी मेरो त्यो हो नि त। मलाई जुन जिम्मेवारी दिएको छ म त्यो जिम्मेवारी पालना गर्ने हो। फेरि मेरो त्यो ड्युटी होइन भने होइन, तर प्रायोरिटी मेरो त्यहाँ हुन्छ होइन। अब कुनै स्कुलको प्राय के हुन्छ भने धेरै पटक यो मैले जुधेर भन्दैछु, प्राय प्राय श्रम अभियान गर्ने दिन जडेजामा 7 बजेको मिटिङ हुन्छ, उहाँकै आफ्नै भाइ पनि 7 बजेको मिटिङमा आइरहनु भएको हुन्छ, श्रमदानमा गएको म पाउँदिनँ। प्राय जसो लगभग लगभग 10 पटक चाहिँ हाम्रो विद्यालय व्यवस्थापन समितिको मिटिङ हुँदा उहाँको श्रमदान चलिरहेको हुन्छ। अनि हाम्रो विवेशको मिटिङ पनि 7 बजे हुन्छ, म त्यहाँ 7 बजे विवेशको मिटिङमा जान्छु। अनि त्यहाँ नआए जस्तो हुन्छ होइन, वडा अध्यक्ष चाहिँ यो होइन सूर्य बस्न त अर्कोपल्ट वडा अध्यक्ष रोक्छ नि भनेर चाहिँ नआएको हो कि भन्ने पनि मान्छेले बजार हल्ला चलाइदिने। सूर्य दाईले पनि फेरि भिडियो त्यस्तै हालिदिनुहुन्छ, यो गरेको कार्यक्रममा वडा अध्यक्ष नै आउनुहुन्न, तपाईँ आइदिनुहोस् न एकपटक भन्नुहुन्छ। भ्याएको बेला म आएकै छु, त नभ्याएको बेला म विशेष काम परेर आउन सक्दिनँ, नसकेको बेला म आउँदिनँ, सकेको बेला म आइहाल्छु। र मेरो कुरा के हो भने म नआउँदा कहिलेकाहीँ मेरो वार्डका सदस्यहरू 4 जना मध्ये कोही एकजना पुग्नु भएको हुनसक्छ, त्यसलाई पनि तपाईँले वार्डको प्रतिनिधि मान्ने हो। वडाको प्रतिनिधि अध्यक्ष मात्रै होइन, कोही सदस्य पुग्यो भने त ऊ वार्डकै तर्फबाट पुग्यो, किनभने ऊ त यही वडाको टिम हो नि त एउटा। तर अब हामी कहाँ त्यो किसिमको संस्कृति विकास हुन सकेका छैन। वडाको अध्यक्ष सदस्य एउटै टिम हो भन्ने बुझाइ पनि अझै पब्लिकमा बुझ्न सकेका छैन, होइन। जनप्रतिनिधिलाई पनि त्यो ख्याल छैन अहिलेसम्म।
त्यसकारणले मेरो आग्रह के हो भने हामी सबैले मिलेर सही काममा निर्णय गरेर सही निर्णय गरेर अगाडि बढ्यो भने मात्रै हाम्रो समाजको विकास निश्चित ठाउँमा पुग्न सक्छ, हामीले सोचेको ठाउँमा पुग्न सक्छ। मैले अघि नै भने यो श्रम अभियानलाई म विशेष शुभकामना दिन चाहन्छु। यो श्रम अभियानका क्रममा हामीले उहाँहरूले मागेको बमोजिमको सहयोगै फेरि अब उहाँहरूले नमागे त के सहयोग गर्नुपर्छ हामीलाई पनि थाहा हुँदैन, होइन? उहाँहरूले जे जे सहयोग हामीलाई माग्नु भएको छ अहिलेसम्म हामीले मागेको सहयोग वडा कार्यालयको तर्फबाट उपलब्ध गराएका छौँ। जस्तै उदाहरणका लागि आज यहाँ कार्यक्रम हुँदैछ, हामीलाई कार्यक्रमको लागि हल दिनुहोस् भन्नु, हलमा आएर यहाँ सबैले कार्यक्रम गर्नुहुन्छ, यो वडाको हल हो, सबैले कार्यक्रम गर्नुहुन्छ। बराहक्षेत्र नगरपालिकामा रहेको यो सचेत समूहलाई हामी वडाका विभिन्न कार्यक्रमहरू पनि निम्ता पठाउँछौँ। केही हामीले वडामा सर्वदलीय सर्वपक्षीय कार्यक्रम गर्ने भयौँ भने बराहक्षेत्र सचेत समूहलाई पनि हामी पत्र काटिदिन्छौँ, राजनीतिक दललाई पत्र काट्छौँ, विभिन्न क्लबहरूलाई पत्र काट्छौँ। अनि सचेत समूहलाई पनि हामीले एउटा बराहक्षेत्र नगरपालिका वडा नम्बर 5 भित्रको एउटा अङ्गको रूपमा लिएका छौँ र त्यसलाई हामी पत्र काट्ने गरेका छौँ। अनि बराहक्षेत्र नगरपालिकाको सचेत समूहले केही कार्यक्रम गर्ने भयो, जस्तै केही समय अगाडि दाइले एउटा हामी स्पिकर किन्छौँ भन्नुभयो, ठिक छ किन्नुहोस्, उहाँले किनेर ल्याउनु भयो, 17-18 हजार कतिको बिल ल्याएर दिनुभयो, हामीले वडा कार्यालयबाट त्यो स्पिकर उहाँले किनेर ल्याउनु भयो, तर वडा कार्यालयले खरिद गरिदियो। अब यस्तै कुराहरू कहिलेकाहीँ बेल्चा के अरे बेल्चा कोदाला के के आवश्यक पऱ्यो भने त उहाँले आवश्यक कुरा हामीलाई भन्नु पऱ्यो। हामीसँग यतिवटा बेल्चा थियो, चलाउँदा चलाउँदै भाँचियो सकियो, अब हामीलाई 5वटा बेल्चा दिनु पऱ्यो भन्नु पऱ्यो, हामी दिन्छौँ। हामीले गर्ने सहयोग त्यो लेभलको। तर यो बुझिदिनु भएन कि हरेक बराहक्षेत्र सचेत समूहले आयोजना गरेको चाहिँ श्रमदान अभियानमा हाम्रो सहभागिता अनिवार्य छ भन्ने बुझियो भने चाहिँ त्यसले समस्या निम्त्याउँछ। त्यही समयमा कसैको घर झगडा भएर कचौरी मिलाउन जानुपर्ने पनि हुनसक्छ। काम त अनेक छन् नि त, काम एउटा मात्रै छैन क्या। अनि काम त्यही टाइममा त्यही कि चाहिँ अघि नै मैले भने त्यो एउटा सेड्युल भयो भने के हुन्छ भने हुन्छ। अब फेरि सेड्युल पनि बनाउन सकिँदैन, बर्खामा काम गर्ने कुरा हुँदैन, आफ्नो खेतीपाती हुन्छ, हिउँदोमा पनि धान पाकेपछि धानको सिजन चटाएर लाग्छ, मान्छे श्रमदान गर्न भ्याउँदैन, त्यसका आफ्नै जटिलता छन्। त्यस कारणले गर्दा यसलाई यसरी नै बुझेर अगाडि बढ्नुपर्छ भन्ने कुरा राख्दै तपाईँहरूको यो बराहक्षेत्र सचेत समूहले सुरु गरेको दोस्रो यो चाहिँ वार्षिक उत्सवै हो, यो एउटा वार्षिक उत्सव हो। लगातार यसले चाहिँ निरन्तर आफ्नो वार्षिक उत्सव मनाउँदै जाओस्, यो शुभकामना दिन चाहन्छु। र तपाईँहरूका श्रम अभियान मार्फत गरिएका जति पनि काम क्रियाकलापहरू छन् त्यसमा हाम्रो सहयोग रहने कुरा प्रतिबद्धता व्यक्त गर्दै अहिलेसम्म सहयोग गरिरहेका छौँ, सहयोग रहन्छ। हामी समाजका अनेक तबकासँग मिलेर अगाडि बढ्ने हाम्रो क्यारेक्टर हो, त्यो पोलिटिकल क्यारेक्टरभित्र म पर्दछु। त्यस कारणले त्यो कुरा रहने बाचा गर्दै तपाईँहरूलाई म मेरो मन्तव्य यहीँ छोट्याउँदै अब तपाईँहरूसँग बसेर गन्धर्वजीको गीत सुन्न मलाई पनि मन थियो। मैले भने नि अघि नै नगरपालिकामा मेरो न्यायिक समितिको छलफल चल्दैछ, त्यहाँबाट निरन्तर फोन आएको आइछ, त्यस कारणले म त्यतापट्टि जानुपर्ने भएको हुनाले तपाईँहरूको बिचबाट बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार, जय नेपाल।
सञ्चालक तथा बराह सचेत समूहका अध्यक्ष सूर्य बस्नेतज्यू, आजका प्रमुख अतिथि पहलमान विष्टज्यू र विभिन्न सङ्घ संस्थाबाट आउनुभएका सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, साथै हामीलाई हेर्नुहुने संसारबाट मिडियाबाट विभिन्न ठाउँबाट हेर्नुहुने सम्पूर्ण नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरू र आजको यस कार्यक्रमलाई आफ्नो महत्त्वपूर्ण समयलाई पनि थाती राखेर यो कार्यक्रमलाई अत्यन्तै भव्य, सभ्य र फलदायी पूर्ण बनाउनका लागि उपस्थित हुनुभएका हाम्रा अभिभावक, आमा बुवा, हजुरबुवा, हजुरआमा सबैजनालाई जय श्रमदान। र आज अत्यन्तै खुसी लागेको छ हाम्रा सूर्य बस्नेत सर बराहमा आज यो अभियान सञ्चालन गर्नुभएको 2 वर्ष पुरा गर्नुभएको छ। उहाँ र हामी अत्यन्तै धेरै सहकर्मीको रूपमा हामी श्रमदान गरी पनि रहन्छौँ। उहाँले धेरैचोटि धरानमा आएर श्रमदान पनि गर्नुभयो र पहिलो वर्ष हाम्रा मेयर हर्क साम्पाङज्यू स्वयं आएर उहाँलाई बेल्चा दिएर श्रमदानको श्रमको एउटा चाहिँ नि सर्टिफाई गर्नुभएको एउटा अभियन्ता पनि हुनुहुन्छ उहाँ चाहिँ। र तपाईँहरूलाई एउटा रहस्य कुरा पनि भन्नुपर्छ, आज यो कुरा चाहिँ तपाईँ हामी सबैले बुझ्नुपर्ने कुरा नै हो। अहिले धरानमा श्रमदान भइरहेको छ। धरानबाट अहिले अन्यत्र ठाउँ थुप्रै ठाउँमा लगभग तपाईँको चाहिँ 2-3 दर्जन अहिले ठाउँमा अहिले श्रमदान सुरु भएको छ र सर्वप्रथम पहिलोचोटि श्रमदान चलाउने नै उहाँ हुनुहुन्छ यहाँ धरानबाट बाहिर चाहिँ। र उहाँले चाहिँ एउटा चिज मलाई गरेको याद छ, त्यो चाहिँ के थियो भन्दाखेरि चाहिँ एउटा हर्कवाद भन्ने चिज चाहिँ उहाँले यो चाहिँ एउटा प्रतिपादन गर्नुपर्छ भनेर उहाँले आवाज उठाउनु भएको थियो। सायद मञ्चबाट सबैभन्दा पहिलाचोटि हर्कवादको एउटा तपाईँको आवाजलाई र हर्कवाद एउटा हुनुपर्छ, नेपालको माटो रङले नेपालको भूगोलले सुहाउने खालको भन्ने खालको उहाँले एउटा यो भनिराख्नु भएको थियो पहिला। अनि यसै अन्तर्गत हाम्रा मेयर अहिले जो चाहिँ हुनुहुन्छ श्रमका पिता, उहाँले एउटा हर्कवाद भनेर पनि प्रतिपादन गर्नुभयो लास्ट टाइम गएर। त्यो हर्कवाद चाहिँ के हो त? त्यो चाहिँ अब हामी हरेक नेपालीले, हरेक तपाईँको विकास प्रेमी युवाहरूले सबैले बुझ्न पर्ने आवश्यकता देख्छु। र त्यो चाहिँ के हो त भन्दाखेरि चाहिँ उहाँले तिनवटा कुरालाई चाहिँ आधार मानेर चाहिँ हर्कवादलाई अहिले नेपालभरि अनि नेपाल बाहिर पनि, अहिले त नेपाल बाहिर पनि श्रमदान हुन थालेको छ। अहिले तपाईँलाई अचम्म लाग्न सक्छ यो श्रमदान भन्ने। अघि हाम्रो अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो नेपालमा पहिला यो थियो श्रमदान गर्ने प्रचलन थियो, अहिले पनि हामीले जनसहभागिता भनेर बजेटमा हामीले गर्ने गर्छौँ भन्नुभयो, हो यो छ। तर हिजोको समयमा हाम्रो बाबुबाजेहरूले सुनेका छौँ नेपाल चाहिँ एकदमै त्यतिखेर सक्षम थियो, त्यतिखेर नेपालले अन्य देशहरूलाई पनि सहयोग गर्थे भन्ने सम्मको कुराहरू सुन्छौँ नि हामीले। त्यतिखेर के थियो भन्दाखेरि हरेक गाउँघरमा चाहिँ श्रमदानहरू हुन्थेछ पहिला। तर यो बिस्तारै बिस्तारै आएर के भयो त भन्दाखेरि यो हराउँदै हराउँदै गएर के भयो भन्दाखेरि बजेटले गर्ने, विदेशबाट ऋण ल्याउने या तपाईँको ठेक्का लाउने, बजेट गर्ने, ठेक्का लाएर विकास गर्ने जुन प्रचलन चाहिँ आयो, त्यो प्रचलनले चाहिँ के भयो त भन्दाखेरि चाहिँ अन्तिममा गएर हाम्रो देश चाहिँ बिस्तारै बिस्तारै परनिर्भरतामा आधारित हुँदै गयो। र यो हाम्रो देश चाहिँ एक प्रकारले तपाईँको ठुलो वैदेशिक ऋणमा चाहिँ फस्न पुग्यो अन्तिममा। अहिले तपाईँ हाम्रो सबैको अहिले जन्मिने बित्तिकै लगभग एकजनाको व्यक्तिको टाउकोमा लगभग 90 लाख हजार, 90देखि 1 लाखको हाराहारीमा चाहिँ अहिले छ भन्छन् होइन। त्यस कारणले गर्दाखेरि के छ त भन्दाखेरि त्यो हर्कवाद भनेको चाहिँ के हो भन्दाखेरि तिनवटा कुरालाई आधार मानेका छन्। त्यो के के कुरा भन्दाखेरि पहिलो नम्बरमा प्रकृति, प्रविधि र संस्कृति भन्छन्। के हो त यो प्रकृति, प्रविधि र संस्कृति भन्ने कुरालाई हामीले हरेक गाउँ गाउँमा ठाउँ ठाउँमा गएर नेपाल अधिराज्य नै बुझाउनु छ, जसको चाहिँ यो बाद बिना अर्थात् यो प्रकृति, प्रविधि र संस्कृतिको कुरालाई नबुझिकन चाहिँ अब हामीले विकास सम्भव छैन भन्ने चाहिँ अब तपाईँ हामीले बुझ्नुपर्छ। कसरी भन्दाखेरि चाहिँ यो हाम्रो देश प्रकृतिले अत्यन्तै सुसज्जित भएको, प्रकृतिको then, प्रकृतिले हामीलाई धनी बनाएको देश हो र यो प्रकृतिलाई हामीले बचाउनुपर्छ भन्ने पहिलो प्रायोरिटी हो। कुनै पनि विकासले यदि प्रकृतिलाई नाश गर्छ भने त्यो विकास होइन। त्यस कारणले गर्दाखेरि हामीले प्रविधि चाहिँ चाहिन्छ हामीलाई, तर प्रविधिलाई हामीले प्रकृतिलाई बचाउने र हामीले चाहिँ सरलीकरण अर्थात् हाम्रो जीवन, दैनिकी जीवनलाई सहजीकरण सरलीकरण गर्नका लागि प्रविधिलाई प्रयोग गर्नुपर्छ भन्ने मूल्य मान्यता रहन्छ। अब प्रविधि के हो भन्दाखेरि तपाईँ हामीले अहिले जति पनि देखिरहेका छौँ विभिन्न प्रविधि छन्, तर ती प्रविधिको सही सदुपयोग गरेर हामीले विकास गर्न सक्छौँ। र त्यसमा चाहिँ हाम्रो सबैभन्दा ठुलो कुरो आधार के रहन्छ भन्दाखेरि संस्कृति, जस्तो मिलेर काम गर्ने। अहिले तपाईँको धरान बाहिर अहिले बरहासमा चाहिँ अहिले मिलेर तपाईँहरूले धेरैजनाले श्रमदान गर्नुभएको छ। हाम्रो सूर्य बस्नेत सरले भन्नुहुन्छ, उहाँले जब आह्वान गर्नुहुन्छ थुप्रैजना आउनुहुन्छ, तर के छ भन्दाखेरि सबैजना आउँछ भन्ने चाहिँ कुनै ग्यारेन्टी हुँदैन। यो कुरो चाहिँ सत्य हो, किनभने हामीले के बुझ्न आवश्यक छ भन्दाखेरि चाहिँ सबैजना मान्छे त भ्याउँदैन, सत्य कुरा हो। तर मैले भनेको रहेको छु क्या, 1% मान्छे मात्रै पनि यदि बुझ्ने मान्छे र सक्रियता आयो भने कुनै पनि देशमा व्यवस्था नै परिवर्तन हुन्छ अरे क्या। अचम्म लाग्छ, श्रमदानमा त 1% आयो भने त के हुन्छ जस्तो अहिले तपाईँलाई लाग्छ। धरानमा पनि अहिले 1% श्रमदान गर्न आउँदैन नि। हेर्नुहोस्, मेयर हर्क साम्पाङ स्वयं त्यहाँ लाग्दा नि 1% भनेको तपाईँको प्रत्येक श्रमदानमा 3000 जना आउनुपर्छ। सोचेर म घरिघरि कल्पना गर्छु, अगर यदि 3000 जना मान्छे चाहिँ श्रमदानमा खट्यो भने कहाँ त्यो काम कति होला है। त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि त्यो 1% मान्छे आएको दिन त व्यवस्थै त नरहने अवस्था हुन्छ भनेपछि हामीले के बुझ्नुपर्छ भन्दाखेरि तपाईँ हामी सक्रियता हुने भने यो देश विकास गर्नलाई जुरुक्कै उठाउने खालको यो हर्कवादले चाहिँ के हो त भन्दाखेरि मिलेर गर्ने संस्कृति विकास गर्छ। र अर्को कुरा हाम्रो धर्म संस्कार संस्कृति हामीले जगेर्ना गर्नुपर्छ। जस्तो अहिले हाम्रो यहाँ गन्धर्व यहाँनिर हामीले गीत सुनिरहेका छौँ, हाम्रो बाबुबाजेहरूले हजारौँ वर्ष लाएर चाहिँ एउटा हाम्रो संस्कृतिको विकास गरेको छ।
गर्नुपर्छ। त्यो संस्कृति हिजोको समयमा काम गर्ने संस्कृति पनि थियो, तर छोड्यो नि त। अहिले हामीले धेरै दुःख पायौँ, आज संसारभरि हामी भौतारिनु परेको छ नेपालीहरू। आफ्नै देशमा सबै कुरा हुँदा हुँदै पनि हामी भौतारिनु पर्ने अवस्था आएको छ। त्यो भएर के हो त भन्दाखेरि काम गर्ने संस्कृतिको विकास हुनुपर्छ भन्ने कुरालाई चाहिँ यो संस्कृतिभित्र पर्छ। त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि तपाईँ हामीले काम गऱ्यो भने चाहिँ साँच्चै नै देश बन्ने रहेछ भन्ने कुरा धरानको एउटा उदाहरण तपाईँहरूले यहाँ गर्नुभएको उदाहरण म एउटा तपाईँलाई अवगत गराउन चाहन्छु। धरानमा अहिले सबैभन्दा ठुलो, हेर्नुहोस् है, सबैभन्दा ठुलो इन्कम, राज्यको इन्कम धरान सरकारको अहिले आय स्रोत छ भने त्यो के हो त भन्दा श्रमदानबाट इन्कम भएको छ, श्रमदानबाटै आय स्रोत भएको छ क्या। अहिले सरकारको त्यो ट्याक्स उठाएको बजेटभन्दा त तपाईँको कयौँ गुणा बेसी त अहिले श्रमदानबाट चाहिँ अहिले हामीलाई राज्यलाई चाहिँ ट्याक्स आएको छ। त्यो कसरी भयो त सम्भव भन्दाखेरि चाहिँ सबै मिलेर श्रमदान गरे, सबै मिलेर आफ्नो आफ्नो तर्फबाट आफ्नो आफ्नो ठाउँबाट सहयोग गर्यो होइन। सहयोग गरिसकेपछि के भयो भन्दाखेरि त्यो सहयोग गरिसकेपछि त्यहाँबाट चाहिँ आय स्रोत आयो क्या। जस्तो तपाईँको हामीले सङ्घ संस्कृति पार्क भन्ने एउटा पार्क बनायो, दिनमा तपाईँको 60 70 हजार, 40 हजार, 50 हजार होइन, 30 हजार, 40 हजारको हाराहारीमा दिनमा तपाईँको त्यहाँनिर त्यो पार्कमा घुम्न आउनेहरूले नै तपाईँको त्यहाँ रकम दिने गर्छ, त्यहाँ मतलब ट्याक्स उठ्छ, त्यो श्रमदानबाटै सबै कुराहरू बनाइयो। अब अर्को कुरो के छ भन्दाखेरि हामीले खानेपानी खानेपानी भन्छौँ होइन, त्यो खानेपानीको त झन् तपाईँको यति धेरै इन्कम हुन्छ, त्यो 10 इन्चको पाइपमा पानी आउँदाखेरि कति त्यसले बिल उठाउँछ होला त्यो हामीले घर घरमा चलाउँदाखेरि हगि। अझ 5 इन्चको, 5 इन्चको, 8.5 इन्चको गरेर तपाईँको लगभग मैले लगभग अनुमानित गर्दाखेरि लगभग महिनामा तपाईँको 1.5 देखि 2 करोड त त्यो पानीको बिलमा मात्रै आउँदछ, श्रमदानबाट गरेर ल्याएको पानीले आय स्रोत भयो क्या। त्यसरी त भन्नु खोजेको चाहिँ के हो त भन्दाखेरि तपाईँ हामी मिलेर गऱ्यौँ भने चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ विकास हुँदो रहेछ। तर त्यसको लागि के गर्नु पर्यो भन्दाखेरि चाहिँ नेतृत्व गर्ने मान्छे, लिड बाई इक्जाम्पल भन्छ इङ्ग्लिसमा, उदाहरणस्वरूप अगाडि बढेर चाहिँ काम गर्ने मान्छे चाहिँ चाहियो हामीलाई। जनता आफै त्यतिकै जाँदैन। हेर्नुहोस्, आजकलको समयमा छोराछोरीले पनि आमा बाउले गरेन भने छोरा यो गर त्यो गर भन्ने मान्दैन, बाउ चाहिँ नगर्ने आमा चाहिँ नगर्ने हामी गर्ने भन्ने खालको हुन्छ हेर्नुहोस्। अनि नेतृत्व गर्ने, समाजमा नेतृत्व गर्ने मान्छेले आदेश मात्रै दिएर त हुँदैन नि त। त्यस कारणले गर्दाखेरि पूर्ण रूपमा के हो त भन्दाखेरि अगाडि सरेर काम गर्ने चाहिँ नेतृत्व चाहिँ हामीले चिन्नु पर्दो रहेछ, त्यो चाहिँ हामीलाई आवश्यक रहेछ। अगर त्यस्तो भयो भने चाहिँ साँच्चै नै देश विकास गर्नको लागि, हाम्रो देश विकास गर्नलाई धेरै समय लाग्दैन। आज यहाँ सुरु भयो, अब तपाईँको अन्य गर्दै गर्दै जाँदा तपाईँको पछि गर्दै हेर्दै जानुहोस्, यो श्रमदान अभियान यति व्यापकता यसले चाहिँ प्रदान गर्छ कि किनभने हरेक मान्छेका आधारभूत आवश्यकताहरूलाई परिपूर्ति गर्नका लागि चाहिँ के गर्न सकिन्छ त भन्दा श्रमदानबाट हामी यो समाधान गर्न सक्छौँ। अनि हामीलाई चाहिने साधारण कुराहरू स्वास्थ्य, शिक्षा, खानेपानी, यातायात, विद्युत जस्ता आधारभूत आवश्यकताहरू परिपूर्ति भयो भने अनि चाहिँ मान्छेले के गर्छ, अरू कुरा सोच्न थाल्छ क्या। त्यो भएर हामीलाई चाहिँ के भयो त भन्दाखेरि यो आधारभूत आवश्यकताले नै हामीलाई चाहिँ गाँजिरहेको, जहिले हामी त्यही तपाईँको चाहिँ नि आधारभूत आवश्यकतामै हामी चाहिँ लडिरहेको कारणले गर्दा हाम्रो देश चाहिँ माथि उठ्न पनि सकेका छैन। र यो परिपूर्ति गर्नका लागि चाहिँ पहिलो खुड्किलो हामी एकैचोटि 10 तपाईँको खुड्किलो माथि त चढ्न सक्दैनौँ, सिँढी चढ्दा एक स्टेप दुई स्टेप गरे जस्तै हामीले केही न केही श्रमदान चाहिँ गर्नैपर्छ। आज हाम्रो दाजुभाइ दिदीबहिनीहरू सुन्छौँ कोरियामा गएर लाखौँ लाख पैसा कमाए हुन्छ, उहाँहरूले 10 वर्षसम्म यति धेरै तपाईँको चाहिँ श्रमदान गरेका छन् कि हाम्रा अहिले यहाँ हजुरआमाहरू हुनुहुन्छ है, हजुरआमा हजुरबुवा जस्ता व्यक्तिहरू चाहिँ आज त्यहाँका दिदीबहिनीहरूले आफ्नो घर गहना राखेर राज्यको ढिकुटीमा जम्मा गरेर श्रमदान गरेर उनीहरूले देश बनाएका छन्। त्यस कारणले गर्दाखेरि हामीहरूले पनि अहिले के हो त भन्दाखेरि जति सकेको जे छ त्यो दिएर हामीले हाम्रो देशलाई विकास गर्नका लागि चाहिँ सहयोग गर्न सकिने रहेछ। अब के दिने भन्ने कुरा आउँछ। हेर्नुहोस्, हामीसँग जे छ त्यो दिने हो, समय हुनेले समय दिने हो, ज्ञान हुनेले ज्ञान दिने हो, होइन, धन हुनेले धन दिने हो, तर राष्ट्रलाई दिनु चाहिँ पर्यो है। फेरि केही न केही चाहिँ दिनु पर्यो। नेताले देश बनाउँछ, अनि तपाईँको कुनै पार्टीले देश बनाइदिन्छ, कुनै तपाईँको चाहिँ ठुलो व्यक्ति आएर चाहिँ देश बनाउँछ भन्नु चाहिँ त्यो चाहिँ बेकार रहेछ। हेर्नुहोस्, किनभने देश बनाउने चाहिँ यदि हो भने त्यो कोही नभएर तपाईँ र नि म हो क्या, हामी आफै रहेछौँ। तपाईँ हामीले नै काम गरेनौँ भने चाहिँ यो देश बन्दैन र यो बन्न सक्दैन पनि। त्यस कारणले गर्दाखेरि सबैजना मिलेर काम गर्नुपर्छ भन्ने चाहिँ एउटा सन्देश हो यो चाहिँ श्रमदान भनेको चाहिँ। अब हामीले धेरै श्रमदान दिनै पछि गर्नुपर्छ भन्ने पनि छैन, हप्तामा एक दिन, अब त्यो एक दिन पनि फेरि पुरै दिनैभरि गर्नुपर्छ भन्ने पनि छैन, होइन, 2-4 घन्टा 5-6 घन्टा जति सक्छौँ त्यति गऱ्यौँ भनेदेखि देश विकास हुनको लागि कुनै समय लाग्दैन। तर मैले अघि भने नि 1% नै 100जनामा एकजना, 1% मात्रै, 100जनामा एकजना मान्छे मात्रै पनि सक्रियता भयो भने त नि देश त कहाँबाट कहाँ पुग्छ पुग्छ। त्यो गर्न चाहिँ पर्यो हामीले, सबैजनालाई आह्वान गर्नुपर्छ। सबैजना आउँदैन तर बिस्तारै बुझ्दै बुझ्दै जान्छ। आज यहाँ बराह क्षेत्रमा यति धेरै श्रमदान गरेको हामीले हेर्छौँ, भिडियोहरूमा हेरिरहेका छौँ। आज तपाईँहरू त्यही सचेतनाको कार्यक्रमले गर्दाखेरि आज तपाईँहरू आउनुभयो। अब विशेष हाम्रो हजुरआमाहरूलाई आज चाहिँ यसरी मनोरञ्जनको साथ यसरी हजुरबुवाले मनोरञ्जनको साथ यो कार्यक्रम राखिराख्नु भएको छ हाम्रो चाहिँ बराह सचेत समूहले, होइन? यो एउटा हाम्रो संस्कृति बचाउने हो है। हामीले चाहिँ एउटा संस्कृति पनि बचाउनुपर्छ भन्ने हो र यो कुरामा सबैजनाले साथ समर्थन गरौँ र हामी मिलेर देश बनाउँ। सबैभन्दा पहिला कुरो हामीलाई छुट्याउने तिन चारवटा कुरा रहेछ, हेर्नुहोस्। त्यो तिन चारवटा कुराहरू के के हुन् त भन्दाखेरि हामीलाई जातिको नाममा, धर्मको नाममा, वर्गको नाममा हामीले के गराए त भन्दाखेरि चाहिँ छुट्याइरह्यो भने त्यो तपाईँको चाहिँ नि एउटा राजनीतिक भन्छ नि होइन, संस्कृतिले हामीलाई जोड्दो रहेछ हेर्नुहोस्, तर हामीलाई यो राजनीतिले छुट्याउने काम गर्छ। त्यस कारणले गर्दाखेरि संस्कृति के हो त भन्दा काम गर्ने संस्कृति, मिलेर काम गर्ने, सामूहिक रूपमा सबैजना मिलेर काम गर्नुपर्छ भन्ने संस्कृतिको आज विकास भइरहेको छ। यो श्रमदान मात्रै होइन, यो चाहिँ हामी सबै बराबर छौँ, यहाँ धनी गरिब भन्ने होइन, सबैजना मिलेर काम गर्नुपर्छ र देशको लागि हामी सबैजनाको उत्तिकै उत्तरदायित्व छ र सबैजनाको खाँचो छ भन्ने एउटा चेतनाले ओतप्रोत भएका व्यक्तिहरूले श्रमदान गर्ने गर्छन् र श्रमदानमा आउने गर्छन्। र सबैजनाले जति सकेको आज हाम्रो धरानमा हेर्नुहोस् त 87-88 वर्षको हाम्रो वृद्ध वृद्ध है हजुरबुवाहरू आउनुहुन्छ क्या श्रमदान गर्नलाई, उहाँहरूले यति हौसला दिनुहुन्छ, उहाँहरू पनि गर्नुहुन्छ। अब हेर्नुहोस् त, यो श्रमदान गरिराख्यो भने स्वास्थ्य पनि भइदो रहेछ होइन, अनि हाम्रो रोगहरू पनि हामीले चाहिँ भनौँ न एक प्रकारले रोग पनि नलाग्ने होइन। त्यस कारणले गर्दाखेरि काम गर्नुपर्छ भन्ने एउटा संस्कृतिको विकासलाई हामीले श्रमदानसँग जोडेको कारणले गर्दाखेरि तपाईँहरू सबैजनाले यसरी बराह क्षेत्रमा श्रमदान गर्नुभएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र यसरी नै तपाईँहरूको यो अभियान चाहिँ अझ सशक्तिकरण भएर गएको होस् र हामी धरानको तर्फबाट तपाईँहरूलाई यही शुभकामना दिन्छौँ। र म स्वतन्त्र नागरिक समाज धरानको अध्यक्षको हैसियतले पनि हजुरहरूलाई फेरि पनि हार्दिक हार्दिक शुभकामना दिँदै तपाईँहरूबाट म अहिलेलाई बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय श्रमदान।
जीवन कोसीको तीर जस्तो, कोसीको तीर जस्तो, कालो छ अर्को तीर जस्तो, बल्छी काँडैले गीतैको मायालाई छेक्यो डाँडैले, बल्छी काँडैले गीतैको मायालाई छेक्यो डाँडैले। मन भयो सारङ्गी तार जस्तो, सारङ्गी तार जस्तो, ठाडो छ मुटुको धार जस्तो, बल्छी काँडैले गीतैको मायालाई छेक्यो डाँडैले, बल्छी काँडैले गीतैको मायालाई छेक्यो डाँडैले।
हस्, धन्यवाद सर। मदेशको मैना चरी लेखा चल्ने नाचे, मनभरि पीडा बोके बगर बगर नाचे। मदेशको मैना चरी लेखा चल्ने नाचे, मनभरि पीडा बोके बगर बगर नाचे। आज माया फुलमासीको, आज माया साँचे, त्यही मायालाई भेटाउन आजसम्म बाँचे। ए मिल्के फुलको रागालाई, चोके फुलको चोलाले, काले रुखमा ताकेर, काले रुखमा काटेर, अरू तरुला पिते खबर सरुला, फुल लाउँला बेसरी आउला बेसरी, आहे फुल लाउँला बेसरी आउला बेसरी। सारङ्गीको स्वरै सानो पुङपाङ बज्यो मादल, मर्जुङ्गालाई मुस्किल भयो बिरालोको बेहाल। सारङ्गीको स्वरै सानो पुङपाङ बज्यो मादल, मर्जुङ्गालाई मुस्किल भयो बिरालोको बेहाल। कोरियाको सोरे मिठो, फरियाको के हाल, दौरा भए स्वर्गवासी अर्का जाने सोलर, दौरा भए स्वर्गवासी अर्का जाने सोलर। ए मिल्के फुलको रागालाई, चोके फुलको चोलाले, काले रुखमा ताकेर, काले रुखमा काटेर, अरू तरुला पिते खबर सरुला, फुल लाउँला बेसरी आउला बेसरी, आहे फुल लाउँला बेसरी आउला बेसरी, आहे फुल लाउँला बेसरी आउला बेसरी।
हाँसेकै त पाइँदैन, के छ हो? अघि हाँस्नु भन्नुभयो त, हो कि होइन?
रमाइलो छ आमा, आज रमाइलो लागिरहेछ।
हजुर, अनि अघि हाँस्नु भन्नुभयो त, अहिले पनि हाँसेँ म।
ठिक छ यो कार्यक्रम भैकविले ठिक गरौँ, राम्रो गरौँ।
ठिकै छ, राम्रो राम्रो। यो बाँचुन्जेल यो कानले सुन्न पाइयो है, बोल्न पाइयो, राम्रो।
कुमारी बानिया।
रामकुमारी बहिनी, घर चाहिँ
बानिया। घर यहाँ मिलन चोकदेखि मासतिर।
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 आज रमाइलो भइरहेछ।
आज रमाइलो भयो।
हुन्छ।
बाबुको चाहिँ कहाँ?
मेरो घर।
धरान।
नमस्कार आमा,
यो भाग्यमानी हुनु राम्रो पुगोस्।
कति वर्ष पुग्नुभयो?
म 97 साल कि कति वर्ष कि भएँ?
95 साले?
97।
95?
सन्त।
ए 97 सालको?
अँ।
ओहो, कान त सुन्नु हुँदो रहेछ नि, प्रष्टै सुन्नुहुन्छ।
होइन, अलिअलि सुन्छु।
ए के गरेको छ त यो सूर्य बस्नेतले? ठिक गरो यो कार्यक्रम राखेर, यो कार्यक्रम ठिक गरो सूर्य बस्नेतले?
हजुर। अँ, ठिकै गर्यो।
ठिक छ।
अँ, ठिक छ।
गाउँघरमा के के गर्दैछ त बस्नेतले?
त्यो मलाई थाहा छैन, म गाउँघरमा हिँड्दिनँ, साह्रै कान्ने सुन्दिनँ, घर छोड्दिनँ, बसिरहन्छु, के के गर्दैछ।
तर उसले गरेको काम ठिक छ? नाम चाहिँ के हो हजुरको?
मेरो गौरमाया सुवेदी।
के अरे आमा?
गौरमाया सुवेदी।
ए गौरामा सुवेदी।
अँ।
ए हुन्छ आमा, हस्। यता आमा नमस्कार, कति वर्ष पुग्नुभयो?
3 साले।
3 सालको।
3 साले साउन कि
दाँत लगाएको कि नझरेको?
नझरेको,
ए आमा मामा, जस्ताको तस्तै छ त आमा।
साटिएकै थिएन अनि नसाटिएका
हजुर, साटिएन दाँत हो र? ओहो,
नसाटिए।
3 साले आमाको भनेपछि 77 वर्ष पुग्नुभयो?
खोइ 3 सालेले कति भयो?
78। ए अँ, कस्तो लाग्यो यो कार्यक्रम?
राम्रै लाग्यो,
ठिक छ?
ठिक छ।
नाम भनिदिनु त हजुरको?
मेरो रामकुमारी, रामकुमारी गौतम।
रामकुमारी। ए ल आमा।
अब मात्र दुईवटा गान।
कान्छीलाई घुमाउने काठमाडौँ सहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर, रातो रानी फुले झैँ सानोमा तिमी फुल्यौ कलेजी माझमा मनको रहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर। सिन्दुर दिउँला पोते दिउँला माया भाकेर, चन्द्र जस्तो तिम्रो मुहार दिलमा राखेर, ओ सिन्दुर दिउँला पोते दिउँला माया भाकेर, चन्द्र जस्तो तिम्रो मुहार दिलमा राखेर, म त आफ्नो डाँडा काटेर लान्छु तिमीलाई मोटरमा राखेर मनको रहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर। लाले गुराँस बने भरि बने रमाइलो, तिमी पाए जिन्दगीमा बने रमाइलो, ओ लाले गुराँस बने भरि बने रमाइलो, तिमी पाए जिन्दगीमा बने रमाइलो। आफ्नो सानो डाँडा काटेर लान्छु तिमीलाई मोटरमा राखेर मनको